साहित्य बाँचे संस्कार बाँचेर जान्छ, संस्कार बाँचे संस्कृति बाँचेर जान्छ, संस्कृति बाँचे भाषा, कला, वेशभूषासँगै हाम्रो परम्परा पनि बाँचेर जान्छ। नमस्कार सम्पूर्णमा रात्रिकालीन बसाइमा न्यानो अभिवादन टक्राउँदछु। साहित्य जागरण परिवारको पहिलो श्रृङ्खला मनका लहरमा हजुरहरूलाई हार्दिक हार्दिक नमन गर्दै म कार्यक्रम सञ्चालक विकास छेत्री अन्जानको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। मनका लहरको पहिलो श्रृङ्खलामा आज हजुरहरू समक्ष लघुकथा प्रस्तुत गर्न गइरहेको छौँ। आज हामीमाझ तीनवटा लघुकथा प्राप्त भएको छ। पहिलो लघुकथा सर्जक कृष्ण शर्मा सुमो मिलन मोड सिलगढीबाट हुनुहुन्छ। उहाँको पहिलो लघुकथा यस प्रकारले सुरु हुन्छ, रिजर्भ गाडी। मलाई हतार थियो, मैले 9:25 रातिको ट्रेन समात्नु थियो। मलाई छोड्न बहिनी, भान्जा, भान्जी अनि ज्वाइँ साहब आउनुभएको थियो। हिँडेर गएको भए स्टेसन लगभग 10 मिनटमा पुग्न सकिन्छ, तर बाटो भर्खर बनिँदै थियो। धुलो अनि बनिँदै गरेको बाटोमा पानी हालेको कारण बीचबीचमा धुलो अनि हिलोको सामना गर्नु परेको कारण मैले टेम्पो लिने निर्णय गरेँ। बाटो किनारमा हामी पाँचजना निकै बेर टेम्पोको प्रतीक्षामा थियौँ। सानी भान्जीलाई त्यो प्रतीक्षा साँच्चै उदेक लाग्दो थियो। उनको उमेर हिसाबमा त्यो अँधेरो बाटो खेल्ने योग्य थिएन, तर वरिपरि सुतेको भुस्याको कुर्स्याउमा जाँदै ऊ खेल्ने गर्दै गर्थिन्। स्पिडमा एउटा टेम्पो आयो। टेम्पोको अगाडि सिट खाली थियो। पछाडिपट्टि दुईजना यात्रीहरू थिए। हामीले टेम्पोलाई रोक्न खोज्यौँ। टेम्पो रोक्न खोज्दै थियो। पछाडिपट्टिबाट एकजना यात्रुले रिजर्भ भनेर गाडी अगाडि बढायो। टेम्पोले उडाएको धुलोले एकछिन भए पनि अँधेरो बनायो। हामी बिस्तारै पैदल अघि बढ्यौँ। स्टेसन पुग्दा 9:15 भइसकेको थियो। मैले हात हल्लाउँदै बिदा लिएँ। स्टेसनभित्र पस्नुभन्दा पहिले टिकट काउन्टरमा लामो लाइन थियो। हातमा समय पनि थिएन। अब केवल 10 मिनट छ। जसोतसो टिकट काउन्टरमा पुगे। एउटा टिकट लिएर 3 नम्बर प्लेटफर्ममा पुगे। ट्रेन बिस्तारै चल्दै थियो। म ट्रेनभित्र पस्न सफल भएँ। चारैतिर हेरेँ, जनरल बगी कतै खाली थिएन। ब्याग भुइँमा राखेर ब्यागमाथि थचक्क बसेँ। लगभग 3 स्टेसन काटेपछि एउटा सिट खाली भयो। म त्यो सिटमा गएर बस्न सफल भएँ। सिटको तल्लोपट्टि मैले ब्याग राखेँ। लगभग 12 बजेपछि मलाई असाध्यै निन्द्रा लागेर आयो। म निदाएँ। अचानक मलाई निन्द्रामा नै जोडले त्यो टेम्पोबाट रिजर्भ भनेको शब्द पुनः कानमा दोहोऱ्यायो। म झसङ्ग बिउजेँ। खाली सिट थियो, तीमाथि म एक्लै। म त जाने थिएँ। टेम्पोवालाले पनि दुई पैसा कमाइ हुने नै थियो। आपत परेको बेलामा रिजर्भ गरेको गाडी चढाउँदा के नै हुन्थ्यो? त्यो रिजर्भ गरेको गाडी कुनै रिजर्भवालाको गन्तव्य तक मात्रै त रिजर्भ हुन्छ। भोलिको दिन उसलाई पनि त गाडीको खाँचो पर्छ। बजार बिचमा सोचे मानवता नभएको बजार। यस्तै कुरा सोच्दै सोच्दै म आफ्नो गन्तव्यमा उत्रेँ। फेरि टेम्पो समाएर आफ्नो ड्युटी स्थलमा पुगेँ। धेरै धेरै धन्यवाद कृष्ण शर्मा सुमुज्यूलाई, उहाँले रचना पठाउनु भएको थियो वाचनको निम्ति। यसै क्रममा अर्को लघुकथा हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। रचनाकार हुनुहुन्छ ज्ञानचन्द्र लामा, थापागाउँ बिजनबारी दार्जिलिङका। उहाँ मेरो एकदमै आत्मीय शिक्षक पनि हुनुहुन्छ। उहाँबाट नै पाएको ज्ञानले आज उहाँकै कथालाई वाचन गर्नु पाउँदा म आफूलाई गर्व महसुस गरिरहेको छु। उहाँको लघुकथा यसरी सुरु हुन्छ, प्याकुलीको माया। हुनुपर्छ निकै टाढोको गाउँबाट केही सब्जी लिएर प्याकुली पसिनै पसिना भएर हाट भर्न आइपुगी। मोतीको दानासरह ललाटभरि सासाना धारा बगिरहेका बाफिलो पसिनाले सब्जीको अमूल्य मोलको मोल निर्धारण गर्न सक्थेन। यतिकैमा क्रेताले सोध्यो, यो रायो साग कसरी बिटा हो? अनि यो घिउ सिमी कसरी केजी? आम्मामा, यत्रो महँगो, 10 रुपियाँ गरेर हुँदैन, सिमी चाहिँ 20 रुपियाँ गरेर दिनु नि। घर पुगेर क्रेताले श्रीमतीलाई खुसी हुँदै भन्यो, आज त सस्तो पाइयो सब्जी, हेर न, युरिया केमिकल नपरेको कति ताजा छ। प्याकुलीको हप्ताभरि सौदा खाने बजेट बिग्रियो। आफूले भने भन्दा पावा भाग मात्रै सब्जीको मोल जम्मा भयो। क्रेताको श्रीमतीले श्रीमानलाई रिसाउँदै भने, तिमी कस्तो मान्छे, किन उसको सब्जीको दाम घटायो? यो सब्जीको बजारमा 100 रुपियाँ छ, आधा दाम पनि नदिकन ल्यायौ, जाऊ पैसा थपेर आऊ। अहिले उसको होस आयो। एक कप कफी खाँदा 90 रुपियाँ तिरेको थियो, उब्रेको 10 रुपियाँ पनि टिप्स छाडेर आएको थियो। हतार हतार बजारमा आएर त्यो सब्जी विक्रेता प्याकुली कहाँ आउँदा ऊ गइसकेको थिए। धेरै धेरै धन्यवाद ज्ञानचन्द्र लामा सरज्यूलाई, उहाँले पठाएको उहाँले पठाउनु भएको कथालाई वाचन गर्ने मौका पाएँ। यसै क्रममा